जनजाति आदिवासी पत्रकार समाज लगायत सबै साथीहरूको चाहिँ नि हाम्रो दायित्व हो। यो प्रेस युनियनको मात्रै महाधिवेशन होइन, यो एउटा प्रेसको, एउटा पत्रकारहरूको महाधिवेशन भएको हुनाले पत्रकारितामा रहनु हो भने आस्था र विचार जेसुकै होस्, आस्था र विचार हाम्रो आफ्नो ठाउँमा छ, तर आज प्रेस युनियनको महाधिवेशन हुँदाखेरिमा अरू साथीहरूले सघाउनु भयो भने भोलि अर्को विचार भएको साथीहरूको महाधिवेशनमा पनि प्रेस युनियनले चाहिँ हातमालो गर्नेछ। र हामी प्रेसमा काम गर्ने सबै साथीहरू एउटै हौँ। विचारका हिसाबले हामीले मतदान जहाँ गरे पनि हामी भाइचारा हाम्रो सम्बन्ध भएको हुनाले नेपालगञ्जमा रहनुभएका सम्पूर्ण आस्था र विचार राखेका साथीहरूलाई म यो महाधिवेशनमा भव्यताका साथ सफल पार्नको निम्ति म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, निमन्त्रणा गर्न चाहन्छु र सहयोगको अपेक्षा पनि गर्न चाहन्छु, उठाउन चाहन्छु। एउटा सरकारले ल्याएको मिडिया काउन्सिल विधेयकको बारेमा, अर्को सूचना प्रविधि विधेयकको बारेमा। राजनीतिक दलहरू विचारका हिसाबले दलको आफ्नो विचार छन् बहुदलीय प्रतिस्पर्धामा, तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न निम्ति जुन मिडियाले भूमिका खेल्यो नेपालमा चाहिँ निरङ्कुश राजतन्त्रको अन्त्य भयो, हामी यहाँसम्म आइपुग्यौँ। अहिले लोकतन्त्रकै आवरणमा, लोकतन्त्रकै जगमा बनेको सरकारले गरेको क्रियाकलाप गैर लोकतान्त्रिक भयो, मिडिया फ्रेन्डली भएन। मिडियालाई नियमन गर्ने नाममा धेरै नियन्त्रण गर्ने विधेयक ऐनहरू ल्याउन थालियो। यसमा हाम्रो आपत्ति छ। यो विधेयकले नेपाल प्रेस युनियनलाई मात्रै छुँदैन, यो विधेयकले नेपाल प्रेस युनियनलाई मात्रै छुँदैन, यसले समग्र नेपालको पत्रकारितालाई छुन्छ र आज लेख्न, बोल्न, प्रकाशन र प्रकाशन गर्न पनि डर लाग्ने परिस्थिति सिर्जना हुँदैछ। यसको लागि पुनर्लेखन गरोस् भन्ने हाम्रो माग रहन्छ, दाबी रहन्छ र हामी यसका निम्ति यो महाधिवेशनमा जोरदार गाह्रो छ। सरकारले दिने विज्ञापन जुन किसिमले चाहिँ जो मिडियामा काम गर्ने साथीहरू आज सरकारले दिने सब्सिडीमा अरू उद्योगमा जस्तो मिडियामा भएन। हामीले पाउने स्यालेरीको बारेमा पत्रकारले पाउने न्यूनतम पारिश्रमिक लागू गरिएन, श्रमजीवी पत्रकार ऐन लागू गरिएन भने पत्रकारलाई ठुलो अन्याय हुन्छ। यो युवा पुस्ताको पत्रकारिता पलायन हुन सक्ने डर रहने हुनाले यो विषयमा पनि हाम्रो ध्यान रहनेछ। अर्को समग्रमा पश्चिम नेपालको पत्रकारिताको विकासमा नेपालमा हुने महाधिवेशन सिरियसली जुट्नेछ। यहाँका स्थानीय पर्यटकीय क्षेत्रहरू, यहाँको चाहिँ विकास, यहाँको समस्या र समाधानका विषयमा पनि हामी छलफल गर्नेछौँ। अन्त्यमा पश्चिम नेपालको प्रमुख सहर नेपालगञ्जमा हामी सबै पत्रकार, हामी यहाँ जति पत्रकार छौँ सबैले हाम्रा यहाँ आउने पाहुना साथीहरू, पत्रकार साथीहरू 1500 प्लस 2000 मान्छेको यहाँ उपस्थिति रहनेछ। नेपालगञ्जको सहर एकैपटक 2000 पत्रकार नेपालका यहाँ ओर्लँदाखेरिमा एकछिन भाइब्रेट हुन्छ, यहाँ भाइब्रेसन पनि आउँछ। त्यसकारण हाम्रो आफ्नो मिडियाबाट हामीले नेपालगञ्जका स्थानीय बासिन्दा, राजनीतिक दल, यहाँका नागरिक समाज, नागरिक अगुवाहरू र व्यापारी साथीहरू सबैलाई राम्रो व्यवहार गर्न, राम्रो चाहिँ रेस्पोन्स गर्न, सफा नेपालगञ्ज, सुन्दर नेपालगञ्जको वातावरण बनाउन, त्यो बेलामा गर्मी पनि हुने हुनाले यहाँ चाहिँ उपमहानगरपालिकाले त्यसको लागि चाहिँ सडक सफा गर्नेदेखि लिएर सरसफाइमा ध्यान दियोस्। यी विषयमा पनि हाम्रो मिडियाका साथीहरूले एकपटक घचघच्याउन जरुरी छ। र देशभरिबाट आउने प्रेस युनियनका साथीहरू भनेका सबै पत्रकार महासङ्घमा सदस्य रहन्छन्, यहाँहरूलाई अवगतै छ। तपाईँ हामी सबै फेरि पत्रकार महासङ्घको महाधिवेशनमा पनि भेट्ने एउटा बहाना पनि भएको हुनाले पत्रकार महासङ्घमा रहनुभएका साथीहरू, प्रेस सङ्गठनमा रहनुभएका साथीहरू र प्रेसमा रहनुभएका साथीहरू सबैले आआफ्नो स्तरबाट, आआफ्नो चाहिँ नि स्थानबाट देशभरिका साथीलाई स्वागत गरौँ र कसैले पनि चित्त दुखाएर जान नपरोस्। प्रेस युनियनको साथी जति खटिनुहुन्छ त्यति नै प्रेस सङ्गठनको साथीहरू पनि खटेर नेपालगञ्जको इज्जत राख्नको लागि म आग्रह गर्न चाहन्छु। हाम्रो इज्जत जोगियोस्, हाम्रो बेइज्जती नहोस् नेपालगञ्जको, त्यो हामीले ध्यान दिनुपर्छ। र कुनै साथीले बाटो बिराउला, होटल थाहा नपाउला अथवा कुनै समस्या पऱ्यो भने सबै साथीहरूले चाहिँ नि सहयोग गरिदिनु होला भन्दै म प्रेस युनियनका साथीभाइलाई त अनिवार्य छँदैछ, त्यो अब सङ्गठनको हिसाबले अरू सङ्गठनको साथीहरूलाई पनि आजैदेखि चुनै निम्तो आमन्त्रण गर्न चाहन्छु। यो नसकिएसम्म यो प्रेस युनियनको होइन, हामी सबै नेपालगञ्जवासी पत्रकार साथीहरूको हो, पश्चिम नेपालका पत्रकार साथीहरूको चाहिँ यो महाकुम्भ हो भन्ने हिसाबले एउटा सेलिब्रेसन, पत्रकारहरूको एउटा कुम्भ मेला, पत्रकारहरूको चाहिँ एउटा राष्ट्रिय भेला हो भन्ने ठानेर लाग्न म आग्रह गर्दै विधिवत रूपमा आजदेखि हाम्रो सचिवालय नेपाल प्रेस युनियनको 9 राष्ट्रिय महाधिवेशनको सचिवालय आजदेखि प्रारम्भ भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।